अक्सर हामी दिनमा खुसी धेरै हुन्छौँ कि दुखी, अर्थात् हाम्रो धेरै जसो समय दुखी भएर बित्छ कि सुखी भएर। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यसको लेखाजोखा हाम्रो शारीरिक स्वास्थ्य, मानसिक अवस्था, परिस्थिति, वातावरण आदिले गर्छ। शारीरिक र मानसिक सँगै बाह्य कुराले पनि हामीलाई कहिले खुसी बनाउँछ, कहिले दुखी। कोही चाहँदैनन् दुखी हुन। हामी सबै खुसी हुन चाहन्छौँ र सधैँ त्यसको खोजीमा रहन्छौँ। मिठो खानाको स्वाद लिएर होस्, पैसा कमाएर होस्, राम्रो लुगा लगाएर होस्, अरूलाई सहयोग गरेर होस्, हामी खुसी हुन चाहन्छौँ। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ, खुसी कसरी हुने त भन्ने विषयबाट। नम्बर 1, मनको विकार हटाउने। यदि हामी खुसी हुन चाहन्छौँ भने मनभित्रको विकार त्याग्नुपर्छ, नकारात्मक धारणा त्याग्नुपर्छ, रिस, राग, ईर्ष्या, लोभ त्याग्नुपर्छ। जीवनमा कहिले दुःख हुन्छ, कहिले सुख। न सधैँ सुख हामीसँगै रहन्छ, न दुःख नै। त्यसैले जीवनमा आइपर्ने दुःखलाई कसरी सामना गर्ने भन्ने कुरा सिक्नुपर्छ। नम्बर 2, हामी भित्रै छ खुसी। खासमा खुसी भन्ने कुरा भौतिक कुराबाट प्राप्त हुने होइन, यद्यपि त्यो खुसीको माध्यम भने बन्न सक्छ। जब मानसिक विकार हटाएर सकारात्मक सोच धारणाको विकास हुन्छ, खुसी आफै प्राप्त हुन्छ। अतः सुखी जीवनको लागि आफ्नो जीवनशैलीले हामीलाई दुखी हुने अवस्थामा पुर्याउँदैन। स्वस्थ जीवन र स्वस्थ मन नै खुसीको आधार हो। योग, व्यायाम, प्राणायाम जस्ता कुराहरूबाट पनि मनलाई शान्त र खुसी तुल्याउन सकिन्छ। नम्बर 3, खुसीको बहाना। ससाना यस्ता बहाना छन् जसबाट हामी खुसी हुन सक्छौँ। आफूले उपलब्धि गरेको सफलतालाई स्मरण गर्नुहोस्। जीवनको कुन कुन क्षणमा कसरी सफलता मिलेको थियो मन्थन गर्नुहोस्। बाल्यकालको फोटो, खेलौना, लत्ता कपडा हेर्नुहोस्। एकदमै मन मिल्ने साथीलाई बोलाएर विगतमा भोगेका रमाइला क्षणहरूको चर्चा गर्नुहोस्। बाल्यकालमा तपाईलाई जे कुराले खुसी तुल्याउँथ्यो त्यही चिजलाई फेरि दोहोऱ्याउनुहोस्, जस्तो कि खेलौनाहरू सजाउने, फनी भिडियो हेर्ने, पेन्टिङ गर्ने, मन परेको सामग्रीहरू सङ्ग्रह गर्ने आदि। यस्ता कुराहरूले हामीलाई भित्रैदेखि खुसी बनाउन सहयोग गर्छ। किशोर अवस्थामा आफूलाई असाध्यै मन परेको गीत सुन्नुहोस्, पहिरन लगाउनुहोस्, भिडियो हेर्नुहोस्। विद्यालय क्याम्पसको बेला खिचिएको फोटोको एल्बम निकालेर हेर्नुहोस्। पर्व, उत्सव, पारिवारिक जमघटलाई कसरी रमाइलो बनाउने भनेर खोत लिनुहोस्। राम्रो गीत बजाएर मस्त नाच्नुहोस्। मिठो गीत सुन्दै रमाइलो पुस्तक पढ्नुहोस्। बगैँचामा फुलहरू रोप्ने, स्याहार गर्ने गर्नुहोस्। यसो गर्दा हामी शान्त र खुसी बन्न सक्छौँ। वास्तवमा खुसी हामी भित्रै छ अनि हरेक पलमा छ, साना साना कुरामा छ। तर हामी ठुलो ठुलो कुराहरूको आशा राखेर म यो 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 कुराहरू भएपछि खुसी हुन्छु भनेर खुसीलाई कुरिरहन्छौँ। खुसी कुरेर आउने कुरा होइन, खुसी हरेक पलमा छ, आफैभित्र छ। त्यसैले हरेक दिन हरेक पल मस्त रहनुहोस्, खुसी रहनुहोस्, सधैँ तपाईँ स्वस्थ रहनुहोस्। आजको भिडियोमा मैले सधैँ खुसी र सुखी कसरी रहने भन्ने सरल तरिकाहरूबारे चर्चा गरेँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला।
र हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।